अब यसको चाहिँ लामो कथा नै छ बाबु। अब सर्टकटमा भन्दाखेरि त्यस्तै लगभग 2048-47तिर चाहिँ अब एउटा केटीले हल्का मायाजालमा धोका दियो। अब त्यस्तो भएपछि चाहिँ म कलाकारितामा डाइरेक्ट होमिएको बाबु। मेरी आमै नि कहाँबाट ठग्न आउनु बाबु? बरु सुन्नु न बाबु, तपाईँहरूको गाउँमा त्यस्तो कोही एकल महिला छ भने मलाई मिलाइदिनु न ल बाबु। नागा प्रश्न सोध्न पनि अकमकाई अकमकाई सोध्छ। अब केटीहरू त त्यस्तै हो, मान्छे बुढो भए पनि मन त तन्नेरी नै हुन्छ नि त बाबु। अब कुरो बुझाउ न।
हाई हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
नमस्ते दर्शकबिन, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ न्यू झकास टेलिभिजन। आज हामी नेपालका एकदमै चर्चित अनि हास्य कलाकार पाँडेसित कुराकानी गर्न लागिरहेका छौँ। दर्शकबिन, तपाईहरूले यो भिडियो एकदमै अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अब म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाँडेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
अनि पाँडेजी, तपाईँ पूर्वतिर कहिले आउनुभयो नि?
अब आउन त 2000 त्यस्तै 22 सालतिरै पृथ्वीमा चाहिँ आइपुगेको हो बाबु। अब पूर्वतिर चाहिँ भर्खर भर्खरै प्रस्थान भएको हो। त्यस्तै छ है, त्यस्तै छ।
मैले त्यस्तो भन्न खोजेको होइन, पूर्वतिर चाहिँ कहिले आउनुभयो नि?
भर्खरै आएको बाबु, सानोतिनो यसो प्रोग्रामहरू छ नि त। अब पाँडे साँडे यताउति भनेर आलु पाँडे भनी बोलाइहाल्छ, त्यही भएर आइराखेको हो।
अनि आजभोलि के गर्दै हुनुहुन्छ नि? इट्टा पनि बोक्नु भएको छ हातमा।
अब गर्नलाई चाहिँ केही नापिहालेको चाहिँ छैन बाबु। अब यो इँटा बोक्नुको कारण चाहिँ म भन्न चाहन्छु, प्रष्ट बनाउन चाहन्छु, क्लियर कट गर्न चाहन्छु।
ल बताइदिनुहोस् न त।
अब अहिले यो विप्लव सिप्लव केटाकेटाहरूले, अब केटाकेटीहरूले बन्दुक र के के गरिराखेका छन् अरे बाबु।
म पनि सुन्दैछु।
त्यसैले आत्मसुरक्षाको लागि चाहिँ बोकेको हो यो।
अनि म त सुरक्षित छु नि, मलाई त केही गर्नुहुन्न नि इँटाले।
अब बाबु यो इँटाको चाहिँ धेरै महत्त्व छ होइन, कहिले कहिले घरहरू बनाउनको लागि पनि काम लाग्छ।
हजुर।
अनि तपाईँ जस्तो पत्रकारले नाना थरी सोध्यो भने चाहिँ सिधै हान्नको लागि पनि काम लाग्छ क्या कहिले कहिले।
हट, तपाईँ त कडा मान्छे हुनुहुँदो रहेछ।
अब त्यो त हल्का।
अनि पाँडेजी, तपाईँ कलाकारितामा चाहिँ कहिले प्रवेश गर्नुभयो नि?
अब यसको चाहिँ लामो कथा नै छ बाबु। अब सर्टकटमा भन्दाखेरि त्यस्तै लगभग 2048-47तिर चाहिँ अब एउटा केटीले हल्का मायाजालमा धोका दियो। अब त्यस्तो भएपछि चाहिँ म कलाकारितामा डाइरेक्ट होमिएको बाबु।
पाँडेजी, तपाईँ पनि अचम्मकै मान्छे हुनुहुँदो रहेछ। मायामा धोका पाएपछि त मान्छे कवि हुन्छन्, गजलकार हुन्छन्, तपाईँ चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमै किन लाग्नुभयो?
भट्टैभरि लै लै। अब यो गजलकार अनि त्यो कविता भन्ने मान्छेहरूलाई चाहिँ म चिन्छु बाबु। अब यो हास्य व्यङ्ग्य भनेको चाहिँ कुन नेताको नाम होला फेरि?
हँसाउने क्षेत्र हो।
मेरो जस्तै पो रहेछ नि, म नि हँसाउँछु नि होइन बाबु?
हो। अनि यो पाँडेको क्यारिकेचर चाहिँ कसरी निर्माण भयो?
मेरी आमै नि पाँडेको यो जुन मैले बोलिराखेको चिज चाहिँ कसरी निर्माण भयो भन्न खोज्नुभएको होला होइन बाबुले?
त्यसै भन्नु पर्यो।
अब यो बच्चा कसरी भयो बाबु, अन्डा कसरी भयो, त्यसरी नै भयो बाबु मेरो क्यारेक्टर। कति हाँस उठ्छ मलाई।
अहिले तपाईँको चर्चा निकै छ नि, के भन्नुहुन्छ?
के भन्नु र बाबु, भन्न त होइन। अब नेपालमा पाँडेहरूलाई चाहिँ अब आलु पाँडे साँडे यताउति अरू शब्द चाहिँ नभन्नु। अब त्यही कारणले नै म हल्का हिटमा आइरहेको छु।
स्वर पनि के भयो, थुकै आएछ। अब एकदमै खुसी लाग्छ बाबु होइन, पाँडे भएर चिनिन पाएकोमा अब त्यस्तै हो।
भद्रगोलमा तपाईँले सबैलाई लुट्ने ठग्ने काम गर्नुहुन्छ, के तपाईँलाई फटाको रोल गर्दा चाहिँ राम्रो लाग्छ?
मेरी आमै नि कहाँबाट राम्रो लाग्नु, अब यो बाध्यता हो क्या बाबु, यो पापी पेट पाल्नको लागि अब नाटक साटक भद्रगोल सद्रगोल खेल्नै पर्यो। अब वास्तवमा हाम्रो समाजमा चाहिँ अब लुट्ने ढाँट्नेलाई त फटा बनिहाल्छ सिधै, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ मेरो नकारात्मक तरिकाले सन्देश दिन खोजेको।
त्यसो भए तपाईँ हाम्रो गाउँमा पनि ठग्न आउनुभएको हो कि क्या हो?
मेरी आमै नि कहाँबाट ठग्न आउनु बाबु, बरु सुन्नु न बाबु, तपाईँहरूको गाउँमा त्यस्तो कोही एकल महिला छ भने मलाई मिलाइदिनु न ल बाबु।
के तपाईँ अविवाहित हो र पाँडेजी?
हो नि बाबा हो, मैले त जम्मा 10वटा बिहे गरेर अविवाहित बसेको हो नि।
अनि 10वटा श्रीमती सम्हाल्ने पावर चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो नि?
मेरी आमै नि भोटाङको लामी डाँडामा हुँदाखेरि बाबु म दिनको यस्तो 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 गरेर पाउ जम्मा गर्थेँ नि त।
अनि यस्तो अभिनय गर्न राम्रो लाग्छ हो तपाईँलाई?
अब जिन्दगी भनेको चाहिँ एकदमै साह्रै दुःख हुने खालको रहेछ बाबु, त्यही भएर अब रमाइलो गरौँ। नेपालमा बसेका हाम्रा दर्शक महानुभावहरूलाई हल्का रमाइलो इन्टरटेनमेन्ट गराउँ, दुःखलाई भुलाउँ भन्नेले तरिकाले चाहिँ मलाई रमाइलो लाग्छ।
पाँडेजी, तपाईँले त बाटामा केटी देख्नै हुँदैन अरे नि।
नागा प्रश्न सोध्न पनि अकमकाई अकमकाई सोध्छ। अब केटीहरू त त्यस्तै हो, मान्छे बुढो भए पनि मन त टन्नेरी नै हुन्छ नि त बाबु। अब कुरो बुझौँ न।
झन् अर्काको श्रीमतीलाई त साइड हान्न निकै सिपालु हुनुहुन्छ भन्छन् नि।
अब वास्तवमा भन्ने भनेदेखि घाँटी आज साह्रै दुखिरहेछ बाबु। अब यो के छ भन्दाखेरि क्यारेक्टरमा चाहिँ नि मैले भद्रगोलमा चाहिँ साइड हानेको छु बाबु, रियल लाइफमा म त्यस्तो खालको मान्छे होइन।
अनि पाँडेजी, यो भद्रगोल चाहिँ अत्याधिक रुचाइनुको कारण चाहिँ के हो?
हेर्नुहोस्, अब कारणहरू चाहिँ धेरै हुन्छ। जडियालाई जाँडको महत्त्व, मरियालाई मारको महत्त्व। अब फेरि गलत अर्थ नलगाउनु होला। भन्नुको अर्थ नेपालमा अब पाँडे नरनारायण पाँडे रौन्जेल भद्रगोल त्यसै हिट बाबु।
अनि पाँडेजी, अभिनयबाट कतिको कमाउनुहुन्छ नि?
अब अभिनयबाट हल्का फल्का आइरहेछ अहिलेको अवस्थामा, मेरो स्वरले साथ नदेला जस्तो पो भयो त बाबु।
जी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँ हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने भन्दाखेरि बाबु, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। नेपाली चलचित्र, हास्य व्यङ्ग्य, नेपाली कल्चरहरू छ नि बाबु, तिनीहरूलाई चाहिँ माया गरिदिनुहोस्, प्रवर्धन गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको हाउभाउ देख्दा तपाईँ पाँडे जस्तो चाहिँ लागेन। तपाईँको टोपी खोल्नुहोस् त।
ए दाम्रा नागा एरियामै नि टोपी नै पो खोलिदिनु भयो त हजुर। अब म चाहिँ खासमा पाँडे होइन, म चाहिँ पाँडेको डाई हार्ट फ्यान, पाँडेलाई चाहिँ मेरो आइडल मान्ने व्यक्ति हो। त्यसैले उहाँको क्यारिकेचर मार्फत उहाँलाई नै चिनाउन खोजेको हो, त्यस्तो गलत चाहिँ केही पनि छैन। मेरी आमै नि अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ न्यू झक्कास टिभी। नयाँ नयाँ कमेडी र समाचारात्मक भिडियोहरू हेर्नको लागि न्यू झक्कास टिभीलाई सब्सक्राइब गरिदिनु होला। यो नरनारायण पाँडे नक्कली पूजनको नमस्कार, धन्यवाद। साथमा बेल आइकनलाई नि ड्याममै ठोकिदिनुहोस् होला है डाम्नाहरू। मेरी आमै नि अब यो गजलकार कविता भन्ने मान्छे यिनीहरूलाई चाहिँ मैले चिन्छु बाबु। यो हास्य व्यङ्ग्य भन्ने चाहिँ कुन नेताको नाम हो नि फेरि?
पाँडेजी, तपाईँ पनि अचम्मकै मान्छे हुनुहुँदो रहेछ।
मायामा धोका पाएपछि त मान्छे कवि हुन्छन्, गजलकार हुन्छन्, तपाईँ चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमै किन लाग्नुभयो?
अब बाबु यो इँटाको चाहिँ धेरै महत्त्व छ होइन, कहिले कहिले घरहरू बनाउनको लागि पनि काम लाग्छ।
हजुर।
अनि तपाईँ जस्तो पत्रकारले नाना थरी सोध्यो भने चाहिँ सिधै हान्नको लागि पनि काम लाग्छ क्या कहिले कहिले।
हट, तपाईँ त कडा मान्छे हुनुहुँदो रहेछ।
अब त्यो त हल्का।